हेलो एन्ड नमस्ते तपाईँ सम्पूर्णमा। म अविरल पाखरिन तामाङको तर्फबाट शुभ बिहानी, लास्सो फ्याफुल्ला, तसी देलेक सेवारो। आज फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ हामी इन्डिया मेघालय स्टेटको सिलोङभित्र पर्ने एलिफेन्ट फल्समा घुमघामको लागि आएका छौँ र यहाँको सम्पूर्ण प्राकृतिक सौन्दर्यले भरिपूर्ण मनोरम दृश्यहरू अवश्य पनि म भ्लगमा जोड्नेछु। वास्तवमा यो एउटा अत्यन्तै प्राकृतिक रूपले धनी, निकै सुन्दर रमाइलो ठाउँ रहेछ। साँच्चीकै एउटा हरेक दैनिकी जीवनबाट तनावमा रहेका सम्पूर्ण हामी सबै मानिसहरूलाई एउटा शान्तिपूर्ण अनि प्राकृतिक माया मोहले आकर्षण गर्ने खालको ठाउँ रहेछ। यहाँको सम्पूर्ण दृश्यहरू र यहाँको सम्पूर्ण मनोरम सिनहरू म तपाईँहरूलाई अवश्य पनि देखाउनेछु, भ्लगमा एड गर्नेछु। र आज चाहिँ हामी सबैजनाले, साथीभाइ अनि दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले आफ्नै घरमा केही परिकारहरू बनाएर लिएर आएका छौँ र हामी केही छिनमा यी परिकारहरू सेवन गर्नेछौँ। त्यस पश्चात म भिडियोमा जोड्नेछु। ल दाजुभाइ दिदीबहिनीहरू चाहिँ खानाको आइटमहरू लेआउट गर्दैछ। दिप भाइ छ यता, बुटोलको डोन हो के अरे होइन। अर्को हाम्रो हुनुहुन्छ अघि सूर्य गुरुङ फ्रम गोर्खा, गोर्खाको एकदमै परिचित अनि वान्टेड डोन हुनुहुन्छ। त्यस्तै गरी हाम्रो स्याङ्जाली, स्याङ्जालीलाई नभन जाली भन्ने गीत तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ। र हाम्रो मेरो प्यारो भाइ स्याना अमृत गुरुङ, त्यस्तै गरी यहाँ मेरो दिदी प्रिया गुरुङ दिदी, बहिनी वर्ष भण्डारी पन्त बहिनी, त्यस्तै गरी रोशनी गुरुङ, रोशनी गुरुङ बहिनी, त्यस्तै गरी मेरो फ्यामिली पार्वती तामाङ, यता हिरो एलेक्स भण्डारी, छोरी आबिरा पाखरिन, नानी एल्भिस भण्डारी, यता फेरि अरमान हिरो, अरमान हिरो, उता अर्को सानो पुन्टे रोइरहेको अवस्था छ साथीहरू। साना खिलाउ खिलाउ खिलाउ, सानोलाई खिलाउ। ल, जति सक्दो हामीले आफ्नै घरमा परिकारहरू बनाएर ल्याएका छौँ र परिकारहरू हामी बिस्तारै सेवन गर्ने क्रममा छौँ। त्यस्तै गरी यहाँको अरू कामहरू पनि सुचारू भइरहेको अवस्था रहेछ। खास गरी अहिले चाहिँ हिउँदको मौसम हो, त्यसैले झरना त्यति ठुलो छैन, तर पनि यहाँ घुम्न आउने पर्यटकहरूको घुइँचो भने यथावत नै छ।
लोड्छ सानो, लोड्छ सानो है। तिमी नचलाउ सानो, चलाउने होइन। आहा, ठाउँ चाहिँ बडा गजबको रहेछ है आँगन।
पानी चढिरहेछ।
साथीहरू, मलाई चाहिँ अति नै रमाइलो लाग्यो यो ठाउँ। गर्मीयाममा अगर आउनुहुन्छ भने तपाईँहरू झनै यो चिसो चिसो अनि मिठो हावाको वेगसँग तपाईँहरू परिचय गर्न पाउनुहुन्छ। अति नै रमाइलो, सुन्दर, प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो एलिफेन्ट फल्सको यो मनोरम दृश्यहरू देखेर म एकदमै लालायित भएँ। ल है त सम्पूर्ण इष्टमित्रहरू, शुभचिन्तकहरू, त्यस्तै गरी सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूमा फेरि पनि नमस्ते। र अब चाहिँ हामी लगभग यो एलिफेन्ट फल्स घुमिसके लगातै बिस्तारै यहाँबाट बाहिर निस्किने क्रममा छौँ। वास्तवमा यो ठाउँ चाहिँ मलाई अति नै रमाइलो अनि सुन्दर लाग्यो। यहाँ चाहिँ तपाईँको छुट्टीको दिनमा छुट्टी मनाउनको लागि अति नै राम्रो उद्गम स्थल रहेको छ। त्यसैले तपाईँहरू पनि अगर इन्डिया मेघालय स्टेटको शिलाङभित्र हुनुहुन्छ भने यो एलिफेन्ट फल्सको यात्रामा आउन सक्नुहुन्छ। यहाँको मनोरम दृश्य अनि प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँको मजा लिन सक्नुहुन्छ भन्दै हामी अब चाहिँ बिस्तारै पोकापोकीहरू स्कुटीको डिक्कीमा हालेर बिस्तारै बाहिर एक्जिट हुने तर्खरमा छौँ।
हामी चाहिँ शिलङको एलिफेन्ट फल्स भन्ने ठाउँमा घुमेर आएको भनेर।
ल है साथी हो, हामी त समय बाँकी रह्यो आजको दिनको, त्यही भएर यता फेरि पहिला आइसकेको ठाउँ वार्ड्स लेकको यात्रामा। अलरेडी मैले यहाँको भ्लग पहिला हालिसकेको थिएँ 2-4 महिना अगाडि, तर आज फेरि पनि दोस्रो पटक
स्याटरडेसम्म मात्र हो कि सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे।
यो ठाउँमा आएका छौँ।
उ त्यहाँ वेडनेसडे, बुधबारदेखि शनिबारसम्म मात्र हो कि।
तर यिनीहरूले खतरा मेहनत गर्ने यार, यो बाँस जति पनि छ है।
यता फ्रन्ट क्यामेरा गरौँ।
ल साथी हो, के भन्न चाहनुहुन्छ?
केही भन्नु त छैन है। हेलो भनिदिउँ सबैलाई।
अगाडिलाई।
कसम से।
कसम से।
होइन होला।
होइन होला। अबिरु, सानो।
हेलो।
हेलो गाइज भन्नुहोस्। Hello guys.
Hello guys.
Welcome to भन्नुहोस् न, welcome to
Welcome to
Abiral Pakhrin YouTube channel.
Abiral Pakhrin
आऊ आऊ सानो।
यसको मालिक चाहिँ कहाँ हो भाइ फेरि?
ओ है, सानो मान्छेहरू आयो, सानो मान्छेहरू आयो, सानो मान्छेहरू। सानो हेलो गर्नुहोस्। अर्णव हेलो, हेलो गर्नुहोस् त, हेलो गर्नुहोस्।
खोरमा के निङ्ला यसो काटेर यसरी हालिदिएको नि त टक्रा देखिन्थ्यो क्या भुइँमा के। तर टाटे पाङ्रे पारेर पनि पुरा त गरिरहेछ नि।
ठिक छ, ठिक छ।
त्यसलाई भोलि छ फेरि सरक्क उताले लएर कुना समाएर त्यहाँ राख्नु।
सानो खस्छ, यता आउनुहोस्। लोड्छ, यता आउनुहोस्। ल है साथी हो, अब यसो यहाँसम्म आएपछि बोटिङ पनि गर्नै पर्यो। हामी बोटिङ गर्ने तर्खरमा छौँ र यहाँ चाहिँ हामी सबैजना आधी घन्टा 1 घन्टा कति हुन्छ बोटिङ गर्नेछौँ।
नानी, म डरायो।
हो, हामी चाहिँ इन्डिया मेघालय स्टेटको शिलङमा अवस्थित वार्ड्स लेकमा चाहिँ बोटिङ गरिरहेको अवस्था र सम्पूर्ण मेरो भ्युवर्सको लागि एउटा गीत पनि गाउन चाहन्छु, एउटा गीत डेडिकेट गर्न चाहन्छु तपाईँ सम्पूर्णमा।
नानु नु अबिरु।
तिम्रो मायाले के गर्यो, के गर्यो गर्यो, तिम्रो मायाले के गर्यो, के गर्यो गर्यो, मन भयो चञ्चल, मन भयो चञ्चल,
दाइहरूलाई भेटौँ, सँगसँगै जाउँ न। दाइहरूलाई भेटौँ, सँगसँगै जाउँ न। भेटौँ भनेको नि यिनीहरूलाई। अनि त्यसले लाग्छ ल। नलोड्छ है छोरी।
मम्मी, मलाई पानी दिनु न। पानी दिनु।
कहाँ रहेछ पानी? ल यस्तो गर त, यस्तो तल हेर त। त्यतिकै बस है। यता हेर अनि। हाँस, यता हेर त। मम्मीलाई हेरेर हाँस। भयो, भयो।
कट गर अनि फोटोहरू हाल्दै गर।
सानो छोड्नु।
कट गर्यो?
मम्मी, पानी दिनु न।
ल है साथी हो, चिसो बढ्यो। अब भ्लगलाई यहाँ अन्त्य गर्नु पर्यो। यसो निस्किनु पर्यो हो, घरतिर जानु पर्यो। यसो तातो तातो कफी खाएर चाहिँ रेस्ट गर्नु पर्यो। त्यसैले तपाईँ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने आजको यो न्यू भ्लगबाट, यो बसाइबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते, फ्याफुल्ला।